यहाँहरू माझबाट बिदा हुन अनुमति चाहन्छु। हस्, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। जनतासंग जनप्रतिनिधि प्रत्यक्ष संवाद कार्यक्रमका प्रमुख अतिथि हाम्रा गाउँपालिका प्रमुख, अत्यन्तै इनर्जेटिक, डाइनामिक, देशको राष्ट्रनायक बन्न सुहाउँदो भविष्य भएको सम्भावना बोकेको आदरणीय व्यक्तित्व असीम राईज्यू, दुधकौशिका गाउँपालिका 7 नम्बर वडाका आदरणीय वडा अध्यक्षज्यू, यसै गरी दुधकौशिका गाउँपालिका 8 नम्बर वडाका वडा अध्यक्ष एवं आजको यस कार्यक्रमको अतिथि रामशङ्कर किराँतीज्यू, जनता माविका प्रधानाध्यापक आदरणीय गुरु हस्तबहादुर राईज्यू, यसै गरी जनसेवा माविका प्रधानाध्यापक आदरणीय गुरु गोकुल सर, अन्य कार्यालयका प्रमुखज्यूहरू, अन्य शिक्षक शिक्षिकाज्यूहरू, वडा समिति सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीज्यूहरू लगायत विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा स्वीकार्नुहोस् नमस्कार ज्यू तसिदले फफुल्ला। अत्यन्तै व्यस्तताका बावजुद पनि दुधकौशिका गाउँपालिका 9 नम्बर वडाले जुन कार्यक्रम राखेर प्रमुख अतिथिको रूपमा हामीले आदरणीय व्यक्तित्व गाउँपालिका प्रमुख असीम राईज्यूलाई हामी निम्तो गर्यौँ। जुन निमन्त्रणलाई सहर्ष स्वीकारेर आइदिनु भएकोमा असीम राई, त्यसै गरी 7 नम्बर र 8 नम्बरका वडा अध्यक्ष एवं आजको यस कार्यक्रमको अतिथि ज्यूलाई सर्वप्रथम म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी यस कार्यक्रमलाई सफल पार्नका लागि यस जनता माविको प्रधानाध्यापक हस्तबहादुर राईज्यू लगायत अन्य शिक्षक शिक्षिकाज्यूहरूले जुन किसिमको मलाई सहयोग गर्नुभयो, हाम्रो वडालाई सहयोग गर्नुभयो, यहाँ सम्पूर्णलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब समयको पाबन्दीका कारण साँझ परिसकेको छ। हामीले असारमा पनि मानव खाएर मुरी उब्जाउने बेलामा पनि तपाईँहरूलाई चुनावी अभियानमा हामी सँगसँगै हिँडायौँ, त्यसैले अल्मल्यायौँ र सँगै फेरि अहिले यो कार्तिक मङ्सिरको दिन हामीले अलिअलि बचे कुचेको समयलाई सदुपयोग गरेर हामीले लगाएको अन्न बाली उठाउने बेला पनि हामीले तपाईँहरूलाई अल्मलायौँ। यद्यपि हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकारेर कार्यक्रम सुरुदेखि अन्तिम समयसम्म पनि एकदम धैर्यतापूर्वक यहाँ उपस्थित हुनुभएकोमा सम्पूर्ण कर्मचारी, शिक्षक शिक्षिकाज्यूहरू, अन्य अभिभावकज्यूहरू सम्पूर्णलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। हामी आफै जनप्रतिनिधिहरू जिम्मेदारी बन्ने, उत्तरदायी बन्ने र पारदर्शी बन्ने र बनाउने, सम्पूर्ण बनाउने हाम्रो सुरुदेखिको प्रतिबद्धता छ। त्यसै अनुरूप हामी उत्तरदायी बन्दै, पारदर्शी बन्दै, जिम्मेवारी बन्दै अब 5 वर्षभित्र साँच्चीकै हामीले भने जस्तै सफा र समृद्ध गाउँपालिका बनाउने अभियानमा हामी छौँ। तपाईँहरूलाई लाग्न सक्ला भूपाल सिंह राई दसैँमा कता गयो, तिहारमा कता गयो भनेर यहाँलाई लाग्न सक्ला, तर म जहिले पनि म जित्नुभन्दा अगाडि चुनावी अभियानदेखि नै 5 वर्षको लागि म तपाईँको साथ र काखमा रहने मेरो प्रतिबद्धता थियो। त्यसै अनुरूप अहिले हामी नीति नियम बनाउने, कार्यान्वयन गर्ने सबै पक्षमा लागिरहेका छौँ। म यहाँ नहुँदाखेरि पनि मुक्लीमा हाम्रो आदरणीय व्यक्तित्व हाम्रो गाउँपालिका प्रमुख असीम राईको साथमा उहाँलाई मैले गर्दा हुने, गर्दा नहुने, भन्दा नहुने ठाउँमा उहाँलाई हामीले अगाडि सारेर हामीले निरन्तर निरन्तर यही लोखिङको लागि, विशेष गरेर लोखिङको लागि नीति कार्यान्वयन कसरी गर्न सकिन्छ, कसरी नीति बनाउन सकिन्छ भन्ने विषयमा छलफल गर्ने, त्यही कुरालाई लिएर हामी जिल्लामा जाने र केन्द्रमा काठमाडौँमा जाने र त्यो कामहरूमा हामी व्यस्त छौँ र म व्यस्त छु। यसैले यहाँहरूसँग त्यो कुरा म स्पष्ट पार्न र स्पष्ट हुन आग्रह गर्दछु। आज हाम्रो गाउँपालिका प्रमुख समक्ष यहाँहरूले धेरैवटा आशाहरू राख्दै मागपत्र पेश गर्नुभएको छ। त्यो कुरामा हामीले कार्यपालिका बैठकमा त्यो कुरा उहाँले पेश गर्नुहुनेछ र सँगै कार्यपालिका सदस्यद्वय रामशङ्कर कियाती, हाम्रो प्रशान्तजीले भन्दै हुनुहुन्थ्यो अघि, यो वड्डाको उकालो हिँड्नु पर्दाखेरि त लोखिम साँच्चै कर्णाली रहेछ। कार्यपालिकामा अब लोखिम विशेष भनेर केही बजेटहरू हामी बढी पार्नेछौँ भनेर उहाँहरूले मलाई कानमा खुसुक्क भन्नु पनि भएको छ। त्यही भएकोले मैले हेराउने चेष्टा पनि गरेको हो। आज उहाँहरू मात्रै होइन, हाम्रो गाउँपालिकाको उपप्रमुख आदरणीय व्यक्तित्व सविता राईज्यू लगायत अन्य आठैवटा वडाका वडा अध्यक्षज्यूहरू हामी यहाँ लिएर तपाईँहरूसँग केही न केही प्रतिबद्धता गराउने, केही न केही बोल्न लाउने मेरो मनसाय थियो। किनभने हामी कार्यपालिका नौवटा वडा अध्यक्ष त्यहाँ हुँदाखेरि कहिलेकाहीँ लोखिमलाई गाउँपालिका प्रमुखले बढी माया गरेको हो कि हामीले अन्याय गरेको हो कि भन्ने खालको कुराहरू त्यहाँ कार्यपालिका बैठकमा उठ्ने गर्छ। अस्ति पनि हामीले गाउँ कार्यपालिकाको बैठकमा अन्य वडा 8वटा वडाहरूलाई 50-50 लाख रुपियाँ विकास खर्च छुटाउनु भयो र लोखिमलाई 10 लाख रुपियाँ बढी हालेर 60 लाख रुपियाँ गर्दाखेरि यता कता हामीलाई चाहिँ हेला होचो भएको हो कि भन्ने मनसाय उहाँको कता कता पाएको थिएँ। यसैले साँच्चै 10 लाख रुपियाँ बढी पैसा छुटाउँदाखेरि लोखिमलाई न्याय हुन्छ कि हुँदैन रहेछ त भनेर यो लोखिमको वडाको उकालो हिँडाउने मेरो मनसाय पनि थियो उहाँहरूलाई। यद्यपि आफ्नो कार्यव्यस्तताको बावजुद कार्यव्यस्तता कारणले गर्दा उहाँहरू आइपुग्नु भएन। यस्तै खाले जनतासँग जनप्रतिनिधि एपिसोड नम्बर 2 गरेर फेरि अर्को कार्यक्रम राखेर उहाँहरूलाई यहाँसम्म ल्याउने जमर्को फेरि हामी गर्नेछौँ। र अब थोरै यहाँहरूसँग म माफी माग्न चाहन्छु, किनभने हाम्रो सामाजिक सुरक्षा भत्ता दसैँ पछाडि तिहारभन्दा अगाडि बाँडिन्छ र बाँडिनुपर्छ भन्ने मलाई लागेको थियो। धेरै आदरणीय महानुभावज्यूहरूले, समाजका अगुवाज्यूहरूले त्यो कुरा फोन मार्फत कहिले बाँडिन्छ भनेर भन्दै हुनुहुन्थ्यो। मैले दसैँभन्दा पछाडि तुरुन्त बाँडिन्छ भनेर भनेको थिएँ। त्यो मैले भनेको समयमा बाँड्न सकिनँ, किनभने हिजोको कार्यको रिजल्ट आज आउँदो रहेछ। हामी कस्तो खालको जाँच दिन्छौँ त्यसको उत्तर अलि पछि आउँछ। हिजो हाम्रो कार्यक्रमभन्दा अगाडिको जुन कार्य नीतिहरू थियो, कार्यक्रमहरू थियो, त्यसको रिजल्ट अहिले हामीले भोगिरहेका छौँ। यद्यपि यसलाई जति सक्दो फास्ट ट्र्याकमा कामहरू गर्ने जमर्को मैले र हाम्रो गाउँपालिका प्रमुखज्यूले गरिरहनु भएको छ र मैले गरिरहेको छु। के भएछ भन्दा अहिले दुधकोशी गाउँपालिकामा जम्मा 3 जना सचिवहरू हुनुहुन्छ। 3 जना सचिवहरू अब दुधकोशी वारी आउन नमान्ने, उहाँहरू पारी पारी रहँदाखेरि अलिकति सहज हुने, ट्रान्सपोर्टेसन एक्सेस हुने, यी आउट कुरा गर्दाखेरि उहाँहरू आउन नमान्ने र 3 जना सचिवले 9वटा वडा पनि फेरि धाउनु पर्ने बाध्यता पनि त्यत्तिकै छ उहाँहरूको र सकेसम्म पारी नै बस्नुपर्ने रहर पनि छ। यो मनसायको बीच पनि गाउँपालिका प्रमुखले मैले हार्दिक निमन्त्रणा गरेर उहाँ सँगसँगै देउसाको सचिवज्यूलाई बोलाएर हामीले आज सँगसँगै सामाजिक सुरक्षा भत्ता पनि बाँड्न पायौँ। त्यसको उद्घाटन हाम्रो आदरणीय गाउँपालिका प्रमुख असीम राईज्यूबाटै भएको छ। र सँगसँगै 2072 साल वैशाख 12 गतेको जुन विनाशकारी भूकम्प भयो त्यसबाट हामीले राज्यबाट पाउनुपर्ने जुन राहत थियो त्यो पनि हाम्रो ढिलो भइरहेको छ। त्यसको एउटै कारण के रहेछ भन्दा मैले त्यसको कारण पत्ता लगाउन सोलुसनसम्म पुगेँ। त्यसको एउटै कारण साबिकको 34वटा गाविस र अहिलेको 52वटा वडामा सबैभन्दा अन्तिम लिस्टमा हाम्रो 52 नम्बरमै लोखिमको जुन लिस्ट परेको रहेछ त्यो योभन्दा अगाडि अघिल्लो सचिवले त्यसरी अलिकति ढिलो बुझाइदिएको कारणले गर्दाखेरि 5 नम्बर जुगुबाट आइसक्यो, तर देउसामा आइसक्यो, 7 र 8मा आइसक्यो, लोखिममा आएको छैन। यता कता भन्ने सुनेको छु मैले, यो हाम्रो अध्यक्षले खुट्टा कमाएको कारणले गर्दाखेरि यसको केही न केही छ, यसैले गर्दाखेरि लोखिममा ढिलो आएको छ भन्ने कुरा पनि मैले सुनेको छु। तर कृपया आदरणीय जनसमुदायहरू यसै बुझिदिनु होला, यो भूपालको कारणले गर्दा होइन, यो असीम राईजीको कारणले गर्दाखेरि होइन। हिजो हाम्रो सचिवले अन्तिममा जुन लिस्टहरू बुझाइदियो यस कारण ढिलो हुने गएको छ। यद्यपि हामीले चाँडोभन्दा चाँडो आउनुपर्छ, तुरुन्तै आउनुपर्छ भनेर गाउँपालिका प्रमुखज्यूको स्तरबाटै त्यो कुरा अगाडि बढिरहेको छ। यसैले अब चाँडै नै हुन्छ भन्ने कुरा म यहाँहरूसँग प्रतिबद्ध गर्दै अब जति पनि योजनाहरू हिजो बाँडफाँड भयो, त्यो हाम्रो एउटा कारण के थियो भन्दा गाउँपालिका प्रमुखज्यूले 60 लाख रुपैयाँको योजना बाँडफाँडको जिम्मा दिनु हुँदै गर्दाखेरि उहाँबाट मलाई के भनिएको थियो, 9वटा वडाध्यक्षहरूले के भनिएको थियो भन्दा सकेसम्म एकीकृत बजेट पार्नु होला, 1 लाख 2 लाख रुपैयाँ बजेट नछोड्नु होला। त्यो तरिका छ जस्तो गर्दाखेरि त्यसको आउटकम्सहरू जुन आउनुपर्ने रिजल्टहरू छ त्यो आउँदैन भनेर उहाँले एक किसिमले निर्देशन गर्नुभएको थियो। र हाम्रो मनसाय पनि त्यही नै हो र यथार्थ पनि त्यही नै हो। 1 लाख 2 लाख रुपियाँ बजेट छर्दाखेरि त्यसको आउटकम्स नआउने हुँदाखेरि हामीले एकीकृत रूपमा 25 लाख रुपैयाँ, 60 लाख भित्रको 25 लाख रुपैयाँ विद्युतमा हालिएको छ। र अब तुरुन्तै यो चुनाव पछाडि हामीले विद्युतको कामहरू गर्नेछौँ र अन्य योजनाहरूमा शिक्षालाई हामीले दोस्रो यो 9 नम्बर वडाको सन्दर्भमा दोस्रो प्रायोरिटीमा राखेर यसपालिलाई राखेर जनसेवा जनता मावि, त्यसै गरी लामो डाँडा आधारभूत विद्यालयमा हामीले केही बजेट छुट्याएका छौँ। सँगसँगै पारीको कोकोमेन्दो छेलिङ गुम्बालाई पनि हामीले तङ्ग्रङ्ग घर मात्रै छ, भित्र केही पनि छैन, कम्तीमा एउटा सानो भवनसम्म पनि किन्न सकियो भने फलदायी होला भन्ने लागेर हामीले 5 लाख रुपियाँ त्यहाँ पनि छुट्याएको छौँ। 60 लाख रुपियाँ त्यसरी यसपालि विनियोजन भएको छ। अब आन्तरिक रूपमा तपाईँहरूले कहाँ कहाँ कसरी विनियोजन गर्नुभयो, के कारणले गर्नुभयो भनेर सोध्नुभयो भने एउटा कार्यालयमा आएर सोध्नु हुँदाखेरि म तपाईँहरूलाई स्पष्ट पार्नेछु। होइन भने मैले फेसबुक सन्दर्भमा होस् या कहाँ होस्, मैले मेरो नम्बर जहिले पनि पब्लिस गरिरहेको हुन्छु। अहिले नयाँ नम्बर लिएर मैले फेसबुकमा पब्लिस गरिसकेको छु। मलाई कुनै पनि समयमा 24 घन्टा मलाई तपाईँहरूले तपाईँको जिज्ञासा राख्न सक्नुहुनेछ भनेर मैले पहिलेदेखि भन्दै आएको छु। र यो यथार्थ पनि हो। कहिलेकाहीँ बिजी हुँदाखेरि तपाईँको फोन इनकेस मैले रिसिभ गरिनँ भने मिस कल हेरेर मैले फेरि कल ब्याक गर्ने काम पनि गरिरहँदै रहेको छु। यसैले तपाईँहरूले जिताउनु भएको तपाईँको वडा अध्यक्ष, तपाईँको प्रतिनिधि, तपाईँहरूले जिताउनु भएको वडाका कार्य समितिहरू, तपाईँले जिताउनु भएको तपाईँको गाउँपालिका प्रमुख सधैँ तपाईँको साथ काखमा 5 वर्ष रहनेछ। यो व्यावहारिक रूपमा तपाईँले देख्दै जानुहुनेछ। र अन्तिममा अब आगामी योजनाहरूको विषयमा गाउँपालिका प्रमुखज्यूले स्पष्ट पारिसक्नु भएको छ। पुनः यस जनतासंग जनप्रतिनिधि कार्यक्रममा अत्यन्तै आफ्नो समयको व्यस्तता बावजुद पनि यो कार्यक्रममा आइदिनु भएकोमा गाउँपालिका प्रमुख आदरणीय असीम राईज्यू, त्यसै गरी 7 नम्बर वडा अध्यक्ष अनुप्रशान्तज्यू, अर्का वडा अध्यक्षज्यू तथा आजको यस कार्यक्रमका अतिथि रामशङ्करजी किराँतीज्यू, जनता माविका प्रधान अध्यापकज्यू, जनसेवाका प्रधान अध्यापकज्यू, अन्य आधारभूत विद्यालयका प्रधान अध्यापकज्यू, अन्य शिक्षक शिक्षिकाज्यूहरू, विभिन्न कार्यालयका प्रमुख, अन्य कर्मचारी मित्रहरू, आदरणीय आउवा दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, यहाँप्रति म आभार प्रकट गर्छु तपाईँको उपस्थितिको लागि। र पुनः यस्तै खाले कार्यक्रमहरू जनतासंग जनप्रतिनिधि अथवा जनप्रतिनिधिसँग जनता भन्ने कार्यक्रम पुनः आयोजना गर्ने र हामी एक अर्कामा साक्षात्कार रहने र राखिने प्रतिबद्धता व्यक्त गर्दै म आजको यस कार्यक्रम पनि यही समापन भएको घोषणा गर्दछु। हवस्, धन्यवाद, नमस्कार।